घाइते बाघ हो, मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है। घाइते बाघ भारी पर्छ, भारी पर्छ। सैनिक हिरासत बसे क्या गणतन्त्रको लागि। यस्तो गरेर गणतन्त्रले दिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतले थुनुवा मुक्त गर्ने आदेश दिएको छ। उनलाई रिहा भए लगत्तै तस्करहरूको विरोध लडाईँ जारी रहने बताउँदै आफ्नो जित भएको दावी गरेका छन्। सर्वोच्च अदालतको आदेशपछि दुर्गा प्रसाईलाई शुक्रबार साँझ थुनुवा मुक्त भएका छन्। अदालतबाट बाहिरिँदै उनले आफ्नो न्याय पाएको बताएका छन्। रिहा भएपछि दुर्गा प्रसाईले आफ्नो हारेको नभएको जितको दावी गरेका छन्। म हारेको छैन, यो मलाई जितको हो, यो तपाईहरूको पनि जित छ, यो नेपालको पनि जित छ। दुर्गा प्रसाईका छोरा निरञ्जनको तर्फबाट नारायण र खवासले पुस 2 गते थुनुवा मुक्तको माग गर्दै रिट दायर गरेका थियो। यसअघि साइबर अपराधको आरोपमा पक्राउ पारेका उनलाई काठमाडौँको जिल्ला अदालतमा 40,000 धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर सीआईबीले उनलाई फेरि सङ्गठित अपराधको आरोपमा पक्राउ पारेको गरेको थियो। रिहा भएपछि दुर्गा प्रसाईलाई समर्थकहरूको उत्साह देखिएको छ। दुर्गा प्रसाईले अहिले रिहा भए बित्तिकै फेरि उनले भनेको छ, म त हारेको छैन, म त तस्करहरूको लडाईँ अब राम्रोसित अब लड्ने हो, अब देशको बचाउनु पर्छ। दुर्गा प्रसाईले बाघ भयो, अब बाघ भइसकेको छ।
म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। यस्तो मुद्दा किन लाग्यो मलाई?
प्रयोग गरियो।
अहिले मलाई लगेर थुनेर मेरो मुख बन्द गर्दाखेरि, मेरो मुख बन्द गर्दाखेरि अनि तपाईँहरू स्पष्ट के भन्नुहोस् भने दुर्गा प्रसाई अपराधी होइन हो र मलाई कसरी पक्रियो र कारण के हो? आज आम सडकमा मान्छेहरू दुर्गा प्रसाईकै विषयमा कुरो उठाइरहेछन्। दुर्गा प्रसाईले भनेको कुरा त ठिक रहेछ नि, दुर्गा प्रसाईले गरेको कुरा त ठिक रहेछ नि भने। मेरो बाहिर गाडी छ, मेरो आफ्नो सेक्युरिटी छन्, मेरो आफ्नो घर छ, सबै कुरा त छ मसँग। म किन लडिरहेको छु, किन गएर थुनामा बसेँ भन्दाखेरि म मा कसम युट्युबर साथी हो, तपाईँहरूको भविष्य हेर्दैछु, तपाईँहरूको। मैले यही यथार्थ कुरो भनेको, मैले अर्को कुन गल्ती बोलेँ? बाबा मेरा चेलीबेटी बेचिए, मेरा दाजुभाइ दिदीबहिनी बेचिए, 7000 भन्दा बढी युवा मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशका जेलमा छन्। मैले आजसम्म कुन नराम्रो कुरा गरेँ? मैले बोले हरेक कुरा पुगे कि पुगेनन्? साइबर ब्युरोले मलाई जुन व्यवहार गर्यो नि, हाम्रो छुट्टिने बेलामा नि, मानौ म कैदी होइन क्या, एउटा महान विचार बोकेको मान्छेलाई हामीले यहाँ रुङ्न पायौँ, त्यही हो सर सलाम भनेर सबैले मलाई फोटो खिचे। सत्यलाई मार्नलाई, सत्यलाई निचर्नलाई, कृष्णलाई मार्नलाई कंसले जेलमा हाले, तर कृष्ण जन्मिँदै गर्दा जेल फुटे, नेल फुटे, कारागार तोडिए, हावा हुन्डरी आयो, भगवान कृष्णको जन्म भयो। भगवान कृष्णको जन्म हुनु भनेको सत्यको जन्म हुनु हो, न्यायको जन्म हुनु हो, अन्यायको लागि लड्ने व्यक्तिको जन्म हुनु। म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर प्रधानमन्त्री खान बसेको मान्छे होइन।